समन्वय र सहकार्य हुन्छ। र साँच्चीकै भन्ने हो भने हामी जुन गरिराखेका छौँ कार्य, यो पनि एउटा सरकारले गरिराखेको छ नि। अब हिजोका दिनमा काठमाडौँमा एउटा सरकार, एउटा भनौँ न एउटा गाविस नगरपालिकाहरू यस्तो थिए र त्यो सरकारभन्दा पनि एउटा निकायको रूपमा काम गर्थे। अब गाउँपालिका पनि अब सरकारको रूपमा परिणत छ, तपाईँको प्रदेश पनि अब सरकार भइसकेपछि अब त केही गर्ने तरिकामा परिवर्तन ल्याउनुपर्छ, गर्ने काम शैलीमा परिवर्तन ल्याउनुपर्छ, सोचमा परिवर्तन ल्याउनुपर्छ। सबभन्दा ठुलो कुरो के हो भने हिजोका दिन आज व्यवस्था रहेन। हिजोको व्यवस्था एकात्मक केन्द्रीकृत व्यवस्था थियो भने आजको सङ्घीय व्यवस्था हो। सङ्घीय शासन प्रणालीमा गइसकेपछि सङ्घको एउटा दायित्व हुन्छ, प्रदेशको अर्को दायित्व र स्थानीयको अर्को हुन्छ। त्यसैले अब संविधानले नै अब तिनटै सरकारमा जुन राज्य शक्ति रहने भन्ने कुरा जुन स्पष्ट गरिसकेपछि र संविधानको अनुसूचीमै प्रदेशले के गर्ने, सङ्घले के गर्ने, स्थानीय तहले के गर्ने भन्ने स्पष्ट पारिसकेपछि, र त्यति मात्र होइन, तपाईँ अहिले पनि पूर्व तपाईँको मुख्य के अरे सचिव सोमलाल सुवेदीले दिएको रिपोर्ट र पूर्व प्रधानमन्त्रीको नेतृत्वमा गठित चाहिँ एउटा समितिले दिएको रिपोर्टसँग के अरे संघीयता कार्यान्वयनको, त्यसलाई नै हामी एउटा साझा दस्तावेज बनाएर अगाडि बढ्छौँ भन्ने मलाई लाग्दैन कि कुनै समस्या हुन्छ। तर त्यो अहिले नहेर्ने भएकोले छ धेरै कुरा हुन्छ। अब 250 वर्षदेखिको रहेको मानसिकता, 250 वर्षदेखि रहेको सोच यति छिटो जाँदो रहेनछ। तथापि हामी विश्वास छौँ कि आउने जुन अब पञ्चवर्षीय योजनादेखि लिएर आउने नीति कार्यक्रमहरूमा पक्कै परिवर्तन हुन्छ होला, यो विश्वास र आशा छ हामीले। धन्यवाद।
ठ्याक्कै मुख्यमन्त्री ठ्याक्कै, किन राहत त पुग्यो तर वितरण व्यवस्था अत्यन्त फितलो। जनताले खान पाएका छैनन्, बस्न पाएका छैनन्, खुला आकाशमा बसिरहेका छन्। मैले पनि त्यहाँ गएर हेरेको छु, मैले पनि इन्फर्मेसन लिएको छु, प्रत्येक दिन बहस गरिरहेको छु, बिहानदेखि बेलुकासम्म। तर राहतको वितरण पनि एउटा जस्तो तिरपालहरू गयो होइन, तर त्यो पीडितहरूले पाएको छैन, अरूले लिएर गएको पनि उदाहरणहरू समाचार बाहिर आएको छ। के हो?
होइन, यो फेरि पनि कसैमाथि लञ्चना हो, यो सही होइन। तपाईँ गएर हेर्नुहोस्, तपाईँ हेर्नु भएको छैन, टोल टोलमा चाहिँ खानाको व्यवस्था भइरहेको छ मजाले। त्यहाँ चाहिँ अब गाउँपालिका, अहिले गाउँपालिका यति सम्पन्न छ, गाउँपालिकाहरूले एकदम भोज गरेर अगाडि बढिरहेको छ। उहाँहरूले पुरै मैले हेरेको त एकदम भोज गरेर बसेका छन्। बाहिरबाट पनि क्याम्प लगाएर मान्छे भोज, म बाटोमा आउँदा आउँदै तपाईँको यहाँ पुग्न नपाउँदै कति संस्थाले चाहिँ हामी चाहिँ त्यहाँ चाहिँ टेन्ट हालेर गर्नलाई गर्छौँ भन्दाखेरि त्यस्तो केही छैन। सबैले